यहोशूवा 11:1-23। उत्तरी भागको कब्जा। जब हाजोरका राजा याबीनले यो सब सुने, तिनले मादोनका राजा योबाब, सिमोनको राजा, आक्सापको राजालाई खबर पठाए। अनि उत्तर पहाडहरूका किजोरको, दक्षिणको अराबका तराईका अनि पश्चिममा नाफतदोरका सबै राजाहरूलाई, पूर्वमा कनानीहरूलाई, पश्चिममा अमोरीहरूलाई, पहाडी अञ्चलहरूमा हित्तीहरू, परिज्जीहरू र यबूसीहरूलाई अनि हेर्मोनको फेदीमा रहेका हिब्बीहरूलाई, जो मिस्पाको अञ्चलमा थिए। तिनीहरू आफ्ना सारा सेना लिएर हिँडे। एक बृहत् दलमा सङ्ख्यामा ती सागर किनारका बलुवा सहर थिए, जससित ठूलो सङ्ख्यामा घोडाहरू र रथहरू पनि थिए। ती सबै राजाहरूले इजरायलीहरूसित युद्ध गर्नलाई आफ्ना आफ्ना सेनाहरू एकजुट बनाए अनि मेरोन जलाशयको किनारमा एकसाथ शिविर हालेर बसे। प्रभुले यहोशूवालाई भन्नुभयो, तिनीहरूसित नडराऊ। भोलिको यही समयसम्म म ती सबैलाई काटेर मारिसकेर इजरायलीहरूलाई सुम्पिनेछु। तिमीहरूले तिनीहरूका घोडाहरूका ढोग नसो काटिदिनेछौ अनि रथहरू आगोमा जलाइदिनेछौ। तसर्थ यहोशूवाले आफ्नो सारा सेना लिएर मेरोन जलाशय अचानक आएर पहाडबाट तिनीहरूमाथि जाइलागे। प्रभुले तिनीहरूलाई इजरायलको हातमा सुम्पिनुभयो, जसले तिनीहरूलाई पराजित गरिदिए अनि महान सीदोनसम्म, पश्चिममा मिस्रपोत मरियासम्म र पूर्वमा मिस्पाको भन्ज्याङमा खेदे अनि एकजना पनि जीवित नछोडी तिनीहरूमाथि जाइलागी नै रहे। प्रभुले तिनलाई बताउनुभएझैँ यहोशूवाले तिनीहरूसित व्यवहार गरे। तिनले घोडाहरूका कोर नसो काटिदिए अनि रथहरू आगोमा जलाइदिए। त्यस समय यहोशूवाले फर्केर आए, हाजोर कब्जा गरे अनि त्यसका राजालाई आफ्नो तरवारले काटेर मारे, कारण उहिले हाजोर नै ती राज्यहरूमा प्रमुख थियो। तब उनीहरूले धनुषको श्राप अनुसार त्यहाँका सबैलाई तरवारद्वारा पूर्णतः नाश गरिदिए। त्यहाँ केही पनि जीवित नहेरेपछि हाजोरमा आगो लगाइदिए। यहोशूवाले यी सबै राजकीय सहरहरू र तिनीहरूका सबै राजाहरूलाई कब्जामा लिएपछि प्रभुको सेवक मोशेसले आज्ञा दिए अनुसार धनुषको श्राप अनुसार तरवारद्वारा पूर्ण नाश गरिदिए। तर अन्य सहरहरू जो ढिकासमा बनिएका थिए, तिनीहरूलाई इजरायलले जलाएन, केवल हाजोर बाहेक, जसलाई यहोशूवाले जलाइदिए। इजरायलले यी सहरहरूबाट लुट र जीवित जन्तुहरू लुटको मालको रूपमा माल लिए, तर मानवहरू सबैलाई तरवारको धारले काटेर नाश पारिदिए। एकजना पनि जीवित छोडेनन्। उनीहरूले कुनै पनि जिउँदो छोडेनन्। प्रभुले आफ्नो सेवक मोशेसलाई आज्ञा दिनुभएझैँ मोशेसले यहोशूवालाई आज्ञा दिए अनि त्यसरी नै यहोशूवाले काम गरे। तिनले केही बाँकी नराखी सबै कामहरू गरे जो प्रभुले मोशेसलाई आज्ञा दिनुभएको थियो। त्यसकारण यहोशूवाले सारा भूमि लिए, पहाडी अञ्चलहरू, सारा नेगेब, गोसेनको सहारा अञ्चल, तराईहरू, अराबहरू, इजरायलका पहाडी अञ्चलहरू, त्यसका तराईहरू, सेईरमाथि पर्ने हालाक पहाडदेखि हेर्मोन पहाडको फेदमा रहेको लेबानोन भन्ज्याङको अबल गादसम्म तिनले यी सबैका सारा राजाहरूलाई बन्दी बनाए अनि तिनीहरूलाई काटेर मारे। यहोशूवाले ती राजाहरूसँग धेरै वर्षहरूसम्म युद्ध गरे। इजरायलीहरूसित शान्त गर्ने गिबोनका बासिन्दा हिब्बीहरू बाहेक कुनै एक नगर पनि थिएन। त्यो सबलाई उनीहरूले युद्ध गरेर कब्जामा लिए। प्रभुले नै तिनीहरूको हृदयमा कठोर बनाउने निर्णय गर्नुभयो, जसमा कि तिनीहरू इस्राएलीहरूको विरुद्धमा युद्ध गरून्, जसको फलस्वरूप तिनीहरू ध्वंसको श्रापमा परेर पूर्ण नाश हुन्, दया बिना नै, जसरी प्रभुले मोशेलाई आज्ञा दिनुभएको थियो। तब यहोशूवा यस्तै समय गए, पहाडी अञ्चलहरूका हेब्रोनबाट, दबीरबाट, अनाबबाट, इस्राएलका सारा मानिसहरूबाट र यहूदाका सबै पहाडी अञ्चलहरूबाट कनानीहरूको नामोनिशान मेटाइदिए। तिनले तिनीहरू र तिनीहरूका नगरहरूलाई ध्वंसको श्रापमा पारे। इस्राएलका भूमिमा एकजना पनि अनाकी रहेनन्, केवल गाजा, गत र अश्दोदका मात्र रहे। तब यहोशूवाले सम्पूर्ण भूमि आफ्नो कब्जामा लिए, प्रभुले मोशेलाई बताए अनुसार। तब यहोशूवाले त्यो उत्तराधिकारको रूपमा इस्राएलीहरूलाई दिए, तिनीहरूको कुलको हिस्सा अनुसार, अनि भूमिले युद्धदेखि विश्राम पायो। यहोशूवा 13:1-33। कुलहरूमाझ देशको विभाजन। यर्दनको पूर्वी भाग प्रायोजित रहेका भूमिहरू। जब यहोशूवा खुबै बुढापाका भए, प्रभुले तिनलाई भन्नुभयो, तिमी बुढापाका भए तापनि भूमिको ठूलो भाग अधिकारमा लिन बाँकी नै छ। भूमि जो रहेको छ त्यही हो। फिलिस्तीहरूका सबै अञ्चलहरू अनि गशूरीहरूको सारा देश, मिश्र पूर्वमा रहेको सीहोरदेखि उत्तरपट्टि एक्रोनको सीमासम्म कनानीहरूको क्षेत्र मानिन्छ। फिलिस्तीहरूका पाँच तानाशाहहरू थिए, जो गाजा, अस्कलोन, गत अनि एक्रोनका थिए। साथै अव्वीहरू, दक्षिणका कनानीहरूका सारा भूमि, अर्थात् सीदोनीहरूको अधीनमा रहेको आरादेखि अमोरीहरूको सिमानामा स्थित अफेकसम्म गेबालीहरूको क्षेत्र अनि पूर्वपट्टिको सारा लेबानोन हेर्मोन पर्वत फेदीको अबल गाददेखि हमातको प्रवेशद्वारसम्म। लेबानोनदेखि मिस्रेफोत माथिसम्मका पहाडी अञ्चलका सबै बासिन्दाहरू साथै सबै सीदोनीहरूलाई इस्राएलीहरू समक्ष र स्वयं खेदेर निकाल्नेछु। तिमीले त केवल इस्राएललाई अंशभण्डाको रूपमा भूमि वितरण गर, जसरी मैले आदेश दिएको छु। अब त्यो भूमिको विभाजन गर। नौ कुल र मनश्शेको अर्धो कुलमाझ अंशभण्डाको रूपमा यर्दनदेखि सूर्य अस्ताउनेपट्टिको महासागरसम्म तिमीले प्रदान गर्नुपर्छ। महासागर उनीहरूको सिमाना हुनेछ। दुई कुलहरू र मनश्शेको अर्को अर्धो कुलबारे चाहिँ रूबेनीहरू र गादीहरूले त्यससितै यर्दनको पूर्वपट्टिमा मोशेले उनीहरूलाई अघिबाटै दिएका आफ्ना उत्तराधिकारहरू प्राप्त गरे। अर्नोन खरेलको किनारामा रहेको अरोएर अनि खरेलको मध्यमा रहेको सहरदेखि मेदेबा र दीबोनबीचको सारा मालभूमि, अमोरीहरूको राजा सीहोनका सारा सहरहरू, जसले हेशबोनमा राज गर्थे, अम्मोनीहरूको सीमासम्म, गिलादी साथै गशूरीहरू र माआखातीहरूको क्षेत्र अनि सारा हेर्मोन पर्वतश्रेणी अनि सारा बाशान सल्कासम्म। बाशानका ओगको सारा राज्य जो अश्तारोत र एद्रेईमा राज गर्थे। तिनी मात्र अन्तमा बाँचेकाहरूमध्ये एक रफाई थिए। तिनीहरूलाई मोशेले पराजित गरे अनि तिनीहरूले निकालेर खेदे। कदापि इस्राएलीहरूले गशूरीहरू र माआखातीहरूलाई चाहिँ खेदेनन्। तसर्थ गशूरीहरू र मनश्शेकीहरू आजसम्म इस्राएलको मध्यमा रहिआएका छन्। उनले लेवीको कुललाई मात्र उत्तराधिकारी दिएनन्। उहाँले तिनलाई बताए झैँ इस्राएलका प्रभु परमेश्वरलाई चढाउने होम बलिहरू तिनको अधिकारी हुनेछ। मोइजेसले रुबेनीहरूको कुललाई उनीहरूको खलक अनुसार एउटा हिस्सा प्रदान गरे। उनीहरूको क्षेत्र थियो अर्नोन खरेको किनारमा स्थित अरोएर र खरे बीचको सहरदेखि मेदेबासम्मको सारा मालभूमि, हेशबोन अनि मालभूमिका सारा सहरहरू, गिबियोन, बामोन बेअल, बेत अबेल मओन र यहज, केदेमोत, मेफाअथ, किर्यातैम, सिब्माह, उपत्यकाको पहाडमा जेजेर सहर, बेत पओर, पिस्गाको ढलानहरू, बेत यशीमोत हो मालभूमिका सारा सहरहरू, अर्थात् अमोरीहरूको राजा सीहोनको सारा राज्य, जसले हेशबोनमा राज गर्थे। उनलाई मोइजेसले पराजित गरिदिए अनि तिनीहरूसितै मिद्यानका प्रमुखहरू एवम, रेकेम, चूर, दूर र रेबा, सीहोनका माताहतहरू जो त्यही भूमिमा बस्दथे। अबोरका पुत्र भविष्यद्वक्ता बिलआमलाई आफूले काटेर मारेका उनीहरूसितै इस्राएलीहरूले आफ्ना तरवारले काटेर मारे। रुबेनीहरूको सिमानामा यर्दन थियो। आफ्नो खलक अनुसार यो रुबेनीहरूको उत्तराधिकारी थियो, उनीहरूको अधीनमा भएका नगरहरू गाउँहरूसितै। मोइजेसले गादको कुललाई खलक मुताबिक एउटा हिस्सा प्रदान गरे। उनीहरूले क्षेत्र यजेर र गिलआदलाई सारा नगरहरू, अर्थात् अमोनीहरूको आधा भूमि रब्बाह सिंहको अरोएरसम्म, अनि हेशबोनदेखि रामत मिज्पे र बेतोनीसम्म, अनि महनायमदेखि दोबारको क्षेत्रसम्म, अनि उपत्यकामा बेत हाराम, बेत निम्रा, सुक्कोत र जाफोन, हेशबोनको राजा सीहोनको बाँकी राज्य यर्दनलाई एउटा सिमाना बनाएर यर्दनको पूर्वी भागमा स्थित किन्नेरेत सागरको टुप्पीसम्म। आफ्नो खलक अनुसार यो गादीदेखिको उत्तराधिकारी थियो, उनीहरूको अधीनमा भएका नगरहरू र गाउँहरूसितै। मोइजेसले मनश्शेको आधाकुललाई उनीहरूको खलक अनुसार एउटा हिस्सा प्रदान गरे। उनीहरूको क्षेत्र महनायमदेखि सारा बाशानमा ओग राजाको सारा राज्य, बाशानमा तराईका सबै बासिन्दा स्थानहरू, 60 नगरहरू अनि आधा गिलआद साथै बाशानका ओगका राजकीय सहरहरू, अस्तारोत र एद्रेई मनश्शेको पुत्र माखीरका सन्तानहरूलाई दियो, उनीहरूको खलक अनुसार अर्थात् माखारीहरूको आधाकुललाई। यिनै हुन् ती उत्तराधिकारी जो मोइजेसले यरीहो पूर्व यर्दन पारि मोआबको समभूमिमा वितरण गरिदिए। तर लेवी कुललाई मोइजेसले कुनै उत्तराधिकारी दिएनन्। उहाँले बताए झैँ प्रभु इस्राएलका परमेश्वरले नै तिनीहरूको उत्तराधिकारी हुनुहुन्छ।
भजनवाली 109। हानिकारक शत्रुहरू विरुद्ध क्षमायाचना। हे परमेश्वर, म तपाईँको प्रशंसा गर्दछु, मौन धारण नगर्नुहोस्, कारण धोकाबाज अनि दुष्टहरूका मुखहरू मेरो विरुद्धमा बनाइएको छ। तिनीहरू मिथ्या जिब्रोले मसित वार्तालाप गर्दछन्, घृणास्पद शब्दहरूले तिनीहरू मलाई घोचिरहेछन्। बिना कारण तिनीहरू म माथि आइलाग्दछन्। मेरो प्रेमको साटोमा तिनीहरू मनैमाथि दोषारोपण गर्दछन्। म चाहिँ तिनीहरूको निम्ति प्रार्थना गर्दछु। भलाइको बदलीमा तिनीहरू मेरो कुप्लो गर्दछन्।
प्रेमको बदलीमा तिनीहरू घृणा गर्दछन्। एक दुष्टलाई उसको न्यायाधीश नियुक्त गर्नुहोस्, उसको समक्ष एक दोषारोपण गर्नेलाई उभ्याउनुहोस्। निर्णयपछि ऊ सहजै भागी बनोस्, उसको प्रार्थनालाई अनि पाप बराबर बनियोस्। उसको आयु पनि छोटो नै होस्, उसका पदको हक अर्कोले प्राप्त गरोस्। उसका बालबच्चाहरू पितृहीन अनाथ हुन्, उसकी पत्नी चाहिँ एक विधवा होस्। उसका बालबच्चाहरू भड्किहिँड्ने भिखारी हुन्, आफ्नै घरका भग्नावशेषबाट तिनीहरू खेदिनेछन्। साहुले उसको जम्मै जेठाहरू सोहोरोस्, उसको परिश्रमको फल चाहिँ विदेशीहरूले लैजाऊन्। कसैले पनि उसलाई दया नदेखाओस्, उसका अनाथ बालबच्चाहरू कसैले नठिट्याउन्। उसका जम्मै पुत्रहरू नष्ट हुन्, तिनीहरूका साथै तिनीहरूको नाम पनि मेटियोस्। उसका पिताको कसुर स्मरण भइरहोस्, माता चाहिँको पाप पनि एवं रीतले रहिरहोस्। ती सब सदैव प्रभुको समक्षमा अवस्थित रहोस्, तिनीहरूको स्मृति पनि विश्वासबाट विलीन होस्। कारण उसले दया माया देखाउने सोच नै गरेन, गरिब र विपदका परेकाहरूलाई खेदो गर्यो, ती अभागीहरूलाई उठीबास लगाएर हत्या गर्यो। उसले शापलाई प्रेमसित अनाप्यो, ऊमाथि शाप नै परोस्। आशीर्वादलाई लत्यायो, आशीर्वादले उसलाई लत्याओस्। वस्त्र पहिरेर झैँ गरी उसले श्रापलाई पहिरियो, पानी झैँ भई अब त्यसले उसको शरीरलाई भिजोस्। तेल झैँ भई त्यो उसको हड्डीसम्म नै पुगोस्, उसले पहिरिने वस्त्र समान शापले उसलाई ढाकोस्। कठिन बन्धन झैँ उसले फुकाल्नै नसकोस्। मलाई दोषारोपण गर्नेहरूलाई प्रभुले प्रतिशोध ल्याइदिउन्। मेरा विरुद्धमा अमङ्गल बोल्नेहरूप्रति प्रभुले यस्तै गरून्। तपाईँकै नामको खातिर मेरो रक्षा गर्नुहोस्, तपाईँको प्रेमको उदारतामा मेरो रक्षक हुनुहोस्। म एक दुःखी र अभाग्रसित मानिस हुँ, मेरो हृदय पनि मभित्रै छियाछिया भएको छ। साँझको छाया समान म मलिन हुँदैछु, सलह जस्तै उछिट्टिएको छु। उपवास बस्दा बस्दा मेरा घुँडाहरू कमजोर भएका छन्, मेरो शरीर झिनो र शिथिल भइसकेको छ। म उपहासको पात्र बनिएको छु, मलाई देख्नेहरू घृणाले यताउता मुन्टो बटार्दछन्। प्रभु मेरा परमेश्वर, मलाई सहायता गर्नुहोस्। तपाईँकै प्रेमको कारण मलाई बचाउनुहोस्। यो तपाईँकै कर्म हो, प्रभु, तिनीहरूले जानुन्। यो कर्म तपाईँद्वारा नै भएको भनेर बुझुन्। तिनीहरूले शाप देलान्, तर तपाईँ दिनुहुन्छ आशीर्वाद। ममाथि आइलाग्नेहरू लज्जित हुन नपरोस्, तर तपाईँका सेवक चाहिँ हर्षित हुन पाओस्। मलाई दोषारोपण गर्नेहरू अपमान पहिरिएका होऊन्, वस्त्रले झैँ लाजले तिनीहरूलाई ढाकोस्। मेरा ओठहरूमा प्रभुप्रति उच्च धन्यवाद छ, जन समूहबीच म उहाँको प्रशंसा गर्नेछु। दुःखी मानिसको छेउमा उहाँ खडा हुनुहुन्छ, उसलाई दोषारोपण गर्नेहरूबाट रक्षा गरून्।
पावल प्रेरितको थेसलोनीहरूलाई दोस्रो पत्र, थेसलोनी 3 अध्यायको वचन 1 देखि 18 सम्म। अन्तमा हे भाइ हो, हाम्रा निम्ति प्रार्थना गर र प्रभुको वचन फैलाओ र तिमीहरू माझमा महिमित होस्। औ हामी बेनसिब र दुष्ट मानिसहरूबाट छुटकारा पाऊ, किनकि सबैमा विश्वास छैन। तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई स्थिर गराउनुहुन्छ र दुष्टबाट सुरक्षित राख्नुहुन्छ। हामी जे जे कुराको आज्ञा दिन्छौँ, ती तिमीहरू गर्छौ र गर्नेछौ भन्ने हामी प्रभुमा दृढ विश्वास राख्दछौँ। औ प्रभुले तिमीहरूका हृदयलाई परमेश्वरको प्रेम र ख्रीष्टको धोरसतर्फ बाटो लाउन्। अब हे भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा हामी तिमीहरूलाई आज्ञा दिन्छौँ कि बेकायदासँग चल्ने र हामीबाट पाएका शिक्षा अनुसार नचल्ने हरेक भाइबाट अलग हौ, किनकि तिमीहरूले हाम्रो देखासेखी कसरी गर्नुपर्छ सो तिमीहरू आफै जान्दछौ। किनकि हामी तिमीहरूका बीचमा बेकायदासँग चलेनौँ, न त हामीले कसैको रोटी सित्तैमा खायौँ, तर तिमीहरूलाई भार नहोस् भनेर हामीले दिनरात परिश्रम र कष्टसाथ काम गर्यौँ। हाम्रो हरेक नभएर त होइन, तर यस कारणले कि हामी आफ्नै तिमीहरूमा नमुना भइदिएर तिमीहरूले हाम्रो देखासेखी गर्नुपर्छ भनेर हो। किनकि कसैले यदि काम गर्दैन भने त खाना पनि नखाओस् भनी हामी तिमीहरूका साथमा हुँदा पनि हामीले तिमीहरूलाई आज्ञा गरेका थियौँ। किनकि तिमीहरूमध्ये कुनै कुनै बेकायदासँग हिँडी आफू चाहिँ केही काम गर्दैनन्, तर अर्काको काममा हात हाल्छन् अरे भन्ने हामी सुन्छौँ। अब यस्तालाई हाम्रा प्रभु येशूको नाउँले आज्ञा र अर्ती दिन्छौँ कि तिमीहरू खुडुखुडु काम गरेर आफ्ना आफ्नै रोटी खाने गरून्। तर हे भाइ हो, भलाइ गर्नलाई नथाक। औ यदि कुनै मानिसले यो पत्रको हाम्रो वचन मान्दैन भने त्यस मानिसलाई चिनिराख र त्यससँग तिमीहरूको केही सङ्गत नहोस्, यस हेतुले कि त्यसले शर्माउन परोस्। तैपनि त्यसलाई शत्रु जस्तो त नसम्झ, तर भलाइ जस्तो गरी त्यसलाई चेतावनी देऊ। अब शान्तिका प्रभु आफैले सब समयमा तिमीहरूलाई हर तरहले शान्ति दिउन्। प्रभु तिमीहरू सबैजनासँग रहून्। म पावलले मेरो आफ्नै हातले सलाम लेख्दछु, जुन चाहिँ मेरो प्रत्येक पत्रमा हुन्छ र त्यसै गरी लेख्दछु। हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरू सबैमा रहोस्।